जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले चार पाँचवटा श्रृङ्खलामा ईश्वरको स्वरूप खुसी हुन्छ, हामी दुखी छौँ। ईश्वरको स्वरूप सत्यमा आधारित हुन्छ, हामी असत्यको पुलिन्दामा अगाडि बढिरहेका छौँ। ईश्वरको स्वरूप आनन्दमा आधारित हुन्छ, हामी छटपटी बेचैनीमा बाँचिरहेका छौँ। ईश्वरको स्वरूप अभयमा आधारित हुन्छ, तर हामी भय मार्फत ईश्वरलाई खोजी गरिरहेका छौँ लगायतका सन्दर्भ जोडिरहेका छौँ। आज थप अर्को सन्दर्भ मार्फत हामी किन ईश्वर समक्ष पुग्न सकिरहेका छैनौँ अथवा हामी भित्रै त्यो ईश्वरत्व किन घटित हुन सकिरहेको छैन, यसमा संवाद गरिरहेका छौँ। गुरु, पुनः स्वागत छ।
धन्यवाद।
अर्को आयाममा सिधै प्रवेश गरौँ।
हुन्छ। ईश्वर र मेरो भेट कहिले किन हुँदैन, जम्का भेट किन हुँदैन, यही श्रृङ्खलामा हामी गहिरोसित छिर्दैछौँ। आज अर्को यहाँले भने चाहिँ अर्को आयाम, अर्को पाटोबाट, सिक्काको अर्को पाटोबाट फेरि यही विषयलाई हेरौँ ल। त्यही सगरमाथालाई हामी थुप्रो प्रकारले हेर्न सक्छौँ, थुप्रो प्रकारले देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ। त्यही जुन जीवनको जुन पराकाष्ठा छ, जीवन जिउनुको जुन आत्यन्तिकता छ, जुनलाई हामी ईश्वर भन्यौँ, त्यसको हामीले अनुभव किन गर्न सक्दैनौँ? त्यो यही नै कुरा हो।
जरुर।
अर्को मैले देख्छु कि मनुष्यले भित्र मृत्यु बोकेर हिँडेको छ, मृत्युको एउटा सोच बोकेर हिँडेको छ। र सारा धर्महरू भन्छन् र हामीलाई पनि कतै कतै थाहा छ, एउटा कुरा त ईश्वरको बारेमा पक्का पनि थाहा छ, त्यो ईश्वर यदि छ भने कहिले पनि मर्दैन, अजम्बरी छ पक्का पनि।
अजम्बरी।
हेर्नु है, त्यो इमोर्टल भन्छौँ नि हामी, कहिले पनि नमर्ने अमृत, अमृत तत्त्व जुन छ त्यो ईश्वर हुनुपर्छ भन्ने मान्छेलाई कतै कतै थाहा छ। त्यो चाहिँ नास्तिकलाई पनि थाहा छ, आस्तिकलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर अब ईश्वर चाहिँ हामी भन्छौँ मरणशील छैन, ईश्वर मर्त्य छैन, ईश्वर कहिले सकिँदैन, ईश्वर कहिले टुप्पिँदैन, ईश्वरको क्षय हुँदैन, ईश्वर स्खलित हुँदैन भन्छौँ हामी। अब हाम्रो जीवन चाहिँ कस्तो बनाएका छौँ हेरौँ है त। ईश्वरको विषयमा सोच हाम्रो ठिक छ, तर आफ्नो जीवन, आफ्नो जीवन व्यवहार, आफ्नो चरित्र, आफ्नो सोच, आफ्नो बोधमा यो कुरो, आफ्नो दृष्टिमा, जीवन दृष्टिमा र दैनिक जीवनका जुन क्रियाकलाप छन् त्यो क्रियाकलापमा यो विषय आएको छ कि छैन हेरौँ ल। जसरी हामी अघिल्लो श्रृङ्खलामा कुरा गर्दै थियौँ कि मनुष्यका हरेक निर्णय, हरेक सोच भय केन्द्रित छन्। त्यो भयको फेरि मूलमा हामीले हेऱ्यौँ भने भय के को, डर के को त भन्दा मृत्युको डर हो। अब हेरौँ है, हामीले भन्यौँ लोभको जरो के हो? लोभको जरो डर हो भन्यौँ। धन कमाउने व्यक्ति निस्किन्छ, जरोमा के छ? डर छ भन्यौँ। पद कमाउने व्यक्ति निस्किन्छ, त्यो चाहिँ केन्द्रबिन्दुमा डर छ भन्यौँ। अरूलाई जित्न व्यक्ति निस्किन्छ, ठुलो स्वरले बोल्छ, राजनीतिका विभिन्न नाराहरू लगाउँछ, एक्लै हुँदैन, सङ्गठनात्मक रूपले पेश हुन्छ, सङ्घौ शक्ति कलियुगे भनेर भन्छ। त्यो कहाँ छ केन्द्रबिन्दु? डर छ। तर त्यो डर पनि कहाँबाट जन्मिन्छ त? जुनले गर्दाखेरि मनुष्यलाई ईश्वरको अनुभूति हुनबाट रोक्छ, त्यो केन्द्र हो मृत्यु। मनुष्यभित्र कतै गहिरोमा म मर्छु भन्ने डर छ, हेर्नुहोस् है, म मर्छु भन्ने छ। र ईश्वरलाई हामी के भन्छौँ? अजम्बरी छ। ईश्वर चाहिँ अकाल पुरुष हो रे, म चाहिँ काल पुरुष हो रे। ईश्वरको कुनै समय सीमा नै हुँदैन रे, इन्फाइनाइट हुन्छ रे, अनन्त हुन्छ रे। ईश्वर चाहिँ कहिले प्रारम्भ भयो त्यो पनि थाहा छैन, मध्य कहिले हो त्यो पनि थाहा छैन, कहिले सकिन्छ त ईश्वर त्यो पनि थाहा छैन।
अनादिदेखि अनन्त।
अनादिदेखि अनन्त। हामी सबैको चेतनाले बुझेको ईश्वर यो हो, हेरौँ है। तर हामी आफ्नो बारेमा चाहिँ हाम्रो कस्तो खाले अवधारणा छ कि हामी भन्छौँ फलाना दिन जन्मियो। कसैको पनि विषयमा कुरा गर्नु पर्यो भने के हुन्छ? कुन दिन जन्मियो, अहिले कति वर्षको भयो, अथवा चाहिँ कसैको मृत्यु भइसक्यो भने फलाना दिन जन्मियो, फलाना दिन मर्यो, त्यो यस्तो व्यक्ति। जस्तो कोही पनि व्यक्तिको भनाइ हामीले भन्नु पर्यो भने त्यो व्यक्ति चाहिँ फलानो दिन फलानो सालमा जन्मेर फलानो सालमा मरेको व्यक्तिको जीवनी लेख्नु पर्यो नि, त्यही हो।
जीवनी लेख्नु पर्यो भने
हाम्रा सबै कुराहरू के छ भने नि सीमिततामा आधारित छ।
एक वाक्यमा भन्दा मृत्यु अवसम्भावी छ भन्ने कुरा केन्द्रमा छ।
मृत्यु अवश्यम्भावी भन्दा पनि मृत्युको डरबाट हाम्रा साहित्यहरू निर्मित भएका छन्। हेरौँ है, मृत्युको डरबाट हाम्रा जीवन कहानीहरू निर्मित भएका छन्।
डर त डर छ, तर डरको केन्द्रबिन्दु पनि के छ भन्दा मृत्यु छ। यसलाई अझ गहिरोसँग हेरौँ। म केही कुरासँग डराइरहेको छु, हेर्नु ल, भनौँ न मलाई चाहिँ केही गर्न आँट आइरहेको छैन, केही कुरा गर्न म डराइरहेको छु, म बोल्न डराइरहेको छु, आफूलाई अभिव्यक्त गर्न म डराइरहेको छु, म डरमा छु भन्ने त मलाई थाहा भयो, तर मलाई यो थाहा छैन कि सबै डरहरू मृत्युका रूप हुन् भन्ने। म किन अरूसँग बोल्न डराइरहेको छु? अरूसँग म बोलेँ भने, यो कुरा मैले राखेँ भने म जति छु अरूले मलाई फेरि त्योभन्दा ठुलो स्वरले बोल्छन्, तर्कले जित्छन्, मेरो कुरो गलत हुन्छ भन्ने बित्तिकै म अहिलेसम्म जति छु त्योभन्दा खुम्जिन्छु भने होइन हो। म खुम्जिन डर छ। खुम्जिन डर भनेको के हो? जति लामो हुन सक्थेँ त्यति लामो हुन सकिनँ भने डर भनेको के हो भने मेरो मृत्यु भयो। व्यक्ति एकैचोटि मर्दैन क्या, हरेक दिन हरेक क्षण घडी घडी व्यक्ति मरिरहेको हुन्छ। र अर्को उदाहरण लिउँ। अब मैले भने कि मलाई चाहिँ यो पद चाहिन्छ। पद मलाई किन चाहिन्छ? अहिलेको पदले मलाई पुगेन। हेर्नुहोस्, अहिलेको पदले मलाई होचो बनाइरहेको छ, अथवा यही पदमा म बसिराखेँ बाँचिराखेँ भने म होचिन्छु। अब योभन्दा माथिको पद भएन भने मेरो होचाइ जुन छ, मेरो जुन चाहिँ त्यो सानो छ, जुन कद छ, त्यो कद चाहिँ सानो बनिरहन्छ, यानि म फैलिन सक्दिनँ।
कद।
हुनुपर्ने त म ठुलो हो, यत्रो हो, तर म यत्रो भएर खुम्चिन बाध्य हुन्छु, यानि म मरि नै रहेको हुन्छु। मृत्युमा के हुन्छ? भौतिक शरीर त रहन्छ, तर भित्रको सबै कुरो खुम्चेर सिद्धिन्छ। त्यहाँभित्र कुनै प्राणै रहँदैन। हेरौँ है, सबै कुरो खुम्चेर सकियो। मृत्युको घडीमा व्यक्तिभित्रका सबै सम्भावनाहरू सकिए भन्ने भयो। अब त्यो शरीर पनि काम लाग्ने हुँदैन। मृत्युको घडीपछि शरीरलाई कि जलाउनुपर्छ कि गाड्नुपर्छ, होइन भने दिन दुई दिनमा गनाउन थालिहाल्छ। मान्छेलाई डर के छ भने म जिउँदो हुँदै म गनाउँछु कि, मैले जे गरिरहेको छु त्यसको प्रभाव समाजमा हुन्न कि, म जस्तो प्रकारको मान्छे छु त्यस्तै प्रकारको मान्छे भोलि रहन सक्दिनँ कि, म कसैसँग प्रेम गर्छु भने पनि ओहो योसँग प्रेम गरिनँ भने त म एक्लै हुन्छु, अब प्रेमै मैले गरिनँ भने त चाहिँ यो व्यक्ति म आफ्नो बनाउन सक्दिनँ, आफ्नो बनाउन मैले जब सकिनँ भने म त खुम्चिन्छु, म सानो भइरहन्छु। व्यक्तिले आफ्नो बनाउन खोज्दा के गर्छ? आफू अलिक ठुलो हुन खोज्या हो, मृत्युलाई जित्न खोज्या हो। हरेक आफ्नो बनाउन खोज्ने जुन सोच छ, अलि ठुलो जमात, अलि ठुलो भिड, अलि ठुलो राजनीतिक सङ्गठन, अलि ठुलो धार्मिक सङ्गठन, अलि ठुलो गुरु, अलि ठुलो देश जहाँ सुख छ, सम्पन्नता छ, त्यहाँ पनि म पनि के भने भित्रबाट जुन मृत अनुभव गरिरहेको छु त्यो मृत अनुभव गर्दिनँ, अलि ठुलो अलि लामो बाँचेको अनुभव गर्छु भन्न खोज्या न हो। त हरेक क्षण व्यक्ति आफ्नो मृत्युको भित्र डरबाट जीवन जिउँछ। म मर्छु, म मर्ने हो, अब म मर्ने नै व्यक्तिले जीवन यसरी बाँच्छ भन्ने बोध त हुँदैन, तर भित्रको मृत्युको डर चाहिँ हुन्छ। मृत्युबाट बच्न म खोजिरहेको हुन्छु। त जति पनि जीवनका निर्माणहरू छन् मृत्युबाट बच्नको लागि गरिने निर्माण हो। एउटा चाइनिज किताब पढिरहेको थिएँ मैले, हजुर
हुन्छ।
चाइनिज पुस्तक पढिरहेको थिएँ। त्यहाँ चाहिँ त्यो बडो मिठो एउटा प्रसङ्ग आउँछ क्या। प्रसङ्ग के आउँछ भने एकजना चाहिँ यो ताओवादी सन्त हिँडिरहेका हुन्छन्, घुमिरहेका हुन्छन्, गाउँ गाउँ जान्छन्, कुरा गर्छन्, मान्छेलाई भेट्छन्, यसै आफ्नो रमाइलोको लागि, आनन्दको लागि। एकजना व्यक्तिले घर बनाइरहेको हुन्छ क्या। ऊ जान्छन्, त्यहाँबाट चाहिँ बर्खाको बेला थियो, त्यही बाटो गए, घर बनाइरहेको देखेका थिए। 3 महिनापछि फेरि फर्केर आउँछन् त्यही बाटोबाट, अहिले पनि घर बनाइरहेको छ। त्यहाँबाट फेरि महिना 2 महिना कहीँ घुमे होला, संयोग बसात त्यही गाउँमा आइपुगे, त्यही व्यक्तिको घरको छेउबाट उनी जाँदै थिए, फेरि पनि घरै बनाइरहेको देखे, फेरि पनि घरै बनाइरहेको देखे। त उनले सोध्छन् क्या, त्यो ताओवादी फकिरले, सन्तले त्यो व्यक्तिलाई सोध्छन्, तपाईँ के गरिराख्नु भएको छ विगत 9-10 महिनादेखि? उनीहरूले हेर्नुहोस्, तपाईँलाई पनि मैले देखेँ, यहाँबाट जाँदै गरेँ मैले देखाएको थिएँ, त मैले घर बनाइरहेको छु भन्छ। तपाईँले देख्नुहुन्न मैले घर बनाइरहेको छु। ती सन्तले फेरि सोध्छन्, त वास्तवमै तपाईँले घर बनाइराख्नु भएको छ, के गरिराख्नु भएको, किन घर बनाउनु भयो? अन्त अब घर त बनाउनु पऱ्यो, हेर्नुहोस् अब छेउमै जङ्गल छ, यो जङ्गली जनावरहरू छन्, साना साना केटाकेटी छन्, लालाबाला छन्, तिनीहरूलाई बचाउनु पऱ्यो, पानी पर्छ, हावा हुन्छ, हुरी हुन्छ, घाम लाग्छन्, यो जम्मै कुरा हुन्छ, तपाईँलाई थाहा छ त्यो घर किन बनाउनु पऱ्यो? फेरि उनले सोध्छन्, तपाईँ घर किन बनाउनु भयो, अझ राम्रोसँग भन्नुहोस् त मलाई, अझ तपाईँ स्पष्ट कुरा भन्नुभएको छ, भित्रबाट भन्नुहोस् त, भित्रबाट भन्नुहोस् त। अन्त त्यो व्यक्ति आश्चर्यचकित हुन्छ के, त्यो प्रश्नले उसलाई घोच्छ क्या, त्यो प्रश्नले उसलाई घोच्छ। अनि उसले भन्छ कि तपाईँले कुरो त ठिक भन्नुभयो, म अघिल्लो पटक सहर गएको थिएँ, सहरमा म मेरो खाद्यान्नहरू गोरुगाडामा राखेर गएको थिएँ। त्यहाँ गोरुगाडामा खाद्यान्न राखेर जाँदाखेरि तरिका मेरो के थियो भने मैले कराएर चिच्याएर मान्छेलाई चाहिँ बोलाउनु पर्थ्यो। मान्छेले कसैले पनि मेरो कुरा सुन्दैन थिए। किन सुन्दैन थियो भने घर अग्ला अग्ला थिए, अग्ला अग्ला घरमा दुई तले तिन तले घरमाथि बसिरहेका थिए मान्छेहरू। त्यति अग्ला अग्ला घरमा बसेका मान्छेले मेरो कुरा कसरी सुन्ने? अनि मलाई के लाग्यो भने होचो घर चाहिँ बनाउनु हुँदो रहेछ भन्ने मलाई लाग्यो। एउटा त मैले यो पाएँ। अर्को मैले के पाएँ भने म चाहिँ कतै त्यो घर अग्लो बनाएँ भने म पनि अग्लो हुन्छु कि, अहिले म होचो भइरहेको छु कि भन्ने मैले पाएँ भनेर उसले आफ्नो खोतल्न थाले के। पुस्तक कति लामो छ, यी दुईजनाको बिचको संवाद मात्रै हो, तर त्यो संवादबाट हामी यो थोरै कुरा गरेर आप सन्देशबाट फर्क्यौँ कि मैले घर बनाएँ, घर बनाउँदा पनि कतै कतै त्यो मर्छु।
सन्देश लिन सक्छौँ,
अब मान्छेले हिजोआज घर कस्तो बनाउँछ, लामो बाँचोस् कि म बचिसकेपछि नि, म मरेपछि पनि मेरो घर चाहिँ रहोस्, सन्तान दर सन्तानलाई पुगोस्, सम्पत्ति पनि सन्तान दर सन्तानलाई पुगोस्।
सन्तान दर सन्तानलाई पुगोस्।
कसैले पैसा कमायो भने सात पुस्तालाई पुग्ने कमायो भन्छौँ हामी। किन सात पुस्तालाई? भोलिको मेरो पुस्ताको बुद्धि हुँदैन, भोलिको मेरो पुस्ता, मेरो छोराछोरी, मेरो नाति नातिनाहरूसँग त्यति पनि हिम्मत हुँदैन, त्यति पनि जोस जागर हुँदैन कि आफ्नो लागि कमाएर खाओस्। किन मैले यति लामो व्यवस्था किन गर्न खोजिरहेको छु मैले? त्यो कतै जुन छ नि, मैले ठुलो गरिनँ, मैले चाहिँ ससाना कुरामा मात्रै मैले आफूलाई सीमित गरेँ भने म धेरै छिटो मर्छु। भौतिक शरीर मर्नुभन्दा पहिले मेरो मनको शरीर चाहिँ मर्छ भन्ने मान्छेलाई धेरै ठुलो डर छ। त्यस कारणले यो जुन मृत्युको महाभय मनुष्यभित्र छ नि, त्यो महाभय र अर्कोतिर अमृत तत्त्व ईश्वर, यो दुईटाको बिचमा मेल कसरी हुने, कसरी व्यक्तिले अनुभूति गर्ने?
यो संवादलाई हामी फेरि जारी राखौँ। आजको श्रृङ्खलामा हामी मानिस र ईश्वरको स्वरूप, ईश्वर अमृत तुल्य छ, अजम्बरी छ, तर मानिस मर्छ मात्रै होइन, मृत्युले सबै कुरा निर्देशित गर्दछ। क्षण क्षणमा, कण कणमा, उसका क्रियाकलापहरूमा मृत्युको भय छ। त्यसैले पनि ती दुईटा बीचमा मेल हुन सक्दैन। संवाद अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी ईश्वर तत्त्व र हामी बीचको फरक, ऊ अमरणशील तर हामी मरणशील र त्यसैले घोचिरहन्छ हामीलाई, त्यही विषयमा केन्द्रित भइरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यसले फेरि हाम्रा श्रोता दर्शकलाई एउटा विरोधाभास ल्याउन सक्छ। मृत्युकै विषयमा हामीले धेरै अगाडि गरिएको संवादमा त्यति बेलाको निष्कर्ष के थियो भने यी निष्कर्ष फेरि एउटै हो कि सुन्दाखेरि भन्ने उहाँहरूलाई भ्रम हुनसक्छ। त्यति बेला हामीले भनेका थियौँ कि मान्छेलाई मृत्युको साक्षात्कार हुँदैन। यक्ष प्रश्न के हो भने मानिसलाई म मर्छु, अरू पनि मरिरहेका छन्, हामी सबै मर्छौँ भन्ने मृत्युको बोध भएर मृत्युलाई एउटा उत्सवको रूपमा लिँदैन। त्यही कारणले गर्दाखेरि मानिस मृत्युलाई केन्द्र नराखेका कारणले दुखी छ भनेर भनेका थियौँ। अहिले फेरि सबै मान्छे चाहिँ मृत्युकै भएर छन् भनेर भन्दा मान्छेलाई बुझ्न गाह्रो हुनसक्छ। त्यहाँबाट सुरु गरौँ। क्या
यसलाई स्पष्ट गरौँ, मृत्युको डर र मृत्युको बोध फरक छ। मृत्युको डरबाट मैले मेरो जीवन यापन गरेँ भने मृत्युलाई म जित्न खोज्छु, जुन कुरो असम्भव छ। मृत्युबाट म भाग्न खोज्छु, हेर्नुहोस् है, म अनेक प्रकारले भाग्न खोज्छु। अग्लो घर बनाएर भाग्न खोज्छु, ठुलो स्वर बनाएर भाग्न खोज्छु, साथीभाइहरू धेरै बनाएर भाग्न खोज्छु, ठुलो अस्पताल बनाएर हजार हजार, त्यो जम्मै मृत्युको भयबाट केन्द्रित छन्।
ठुला अस्पताल बनाएर ठुला सबै
होइन, तिनी अस्पताल ठुलो नबनाउने होइन, धन सम्पत्ति ठुलो नबनाउने होइन, सम्पत्ति पनि ठुलो नबनाउने होइन, तर जीवन बाँच्ने अर्को पनि शैली छ। त्यो के हो भने मृत्युको भय होइन, मृत्युको बोध। म जेलाई स्वीकार गर्छु त्यो बोध बन्छ, जे कुरालाई म स्वीकार गर्दिनँ त्यो डर बन्छ। अब हेरौँ है, मैले जे कुरालाई स्वीकार गरेँ नि त्यो डर रहेन। अब मृत्यु छ भन्ने कुरालाई मैले सहजताका साथ स्वीकार गरेँ। मृत्यु छ, मृत्यु मेरो जीवनमा आउँछ भन्ने कुरालाई मैले स्वीकार, गहिरोसँग स्वीकार मैले गरेँ भने अब म के गर्छु भने हरेक पल खुसीका साथ जीवन जीवन थाल्छु। किनभने मृत्यु त आउँदै नै छ, मलाई डर के को भयो त? अब मृत्युलाई मैले जब गहिरोसँग स्वीकार गरेँ भने मैले डरलाई जित्छु।
त्यही त।
ध्यान दिउँ है, मृत्युको स्वीकारोक्ति मृत्युको बोध बन्छ र मृत्युको बोध चाहिँ अमृत तत्त्वको खोजी बन्छ। मृत्युसँग डराइन्जेल जे कुरासँग म डराइरहेको छु त्यसको खोज म कसरी गर्छु? अब मलाई कुनै बाघले मलाई खेदिरहेछ भन्ने लागेको छ, राति बाघ आयो भन्ने मलाई लागिरहेछ, भने त्यो बाघको खोजी गर्न त म लाग्दैन नि। कुनै बेला मैले बत्ती बालेर त्यो कस्तो बाघ आएछ के आएछ भनेर खोज्न थालेँ भने बाघसँग म डराउन छोडेँ भन्ने बुझिन्छ।
छोडेँ।
जे कुरासँग म भागिरहेको छु, जे कुरासँग म डराइरहेको छु, त्यसको खोज म कहिले पनि गर्दिनँ। र समस्या के छ भने त्यो कुराले मलाई सताएको सताइ गर्छ। अब बाघ त बाहिरबाट कहिलेकाहीँ मात्रै आउने हो, त्यही पनि हिजो आज त लोपै भइसके। सर्प कहिलेकाहीँ मात्रै आउने हो, भूतप्रेत पिशाचको कुरै नगरौँ। यी बाहिरी कुराले त मलाई कहिलेकाहीँ मात्रै डर दिन सक्छ होला, तर मृत्युबाट बचेर भाग्न खोज्ने जुन डर छ नि मेरो, त्यो त 24 घन्टा मभित्र छ। 24 घन्टा मलाई हजारौँ बाघले खेदिरहेका छन्, हजारौँ बिच्छीहरूले आक्रमण गरिरहेका छन्, हजारौँ सर्पहरूले मलाई खेदिरहेका छन्, भूतप्रेत पिशाच सबै आइरहेका छन्। हेर्नुहोस् त भित्र, म भित्रबाट। अब यो अवस्थामा मनुष्य स्थिर होस् त होस् कसरी, मनुष्यले जीवनलाई बुझोस् त बुझोस् कसरी, डरको आँखामा हेरोस् त कसरी, मृत्युको आँखामा हेरोस् त कसरी। त्यस कारणले जुन घडी व्यक्तिले भित्रबाट भित्रबाट पुरा हृदयले मृत्युलाई स्वीकार गरिदिन्छ, त्यस दिन मनुष्य सम्भवतः मृत्युलाई पनि जित्दछ।
जित्छ।
हेर्नुहोस्, सम्भवतः मृत्युलाई, किनभने जसलाई मैले स्वीकार गरिदिन्छु त्यसलाई म जित्दछु। स्वीकार गर्ने बित्तिकै व्यक्तिको चेतना त्यहाँ गएर मडारिन्न। अब त्यो कुराको वरिपरि, अङ्ग्रेजीमा भने ब्रुडिङ गर्दैन क्या, त्यो कुराको वरिपरि घुम्दैन। अब चेतना जीवनलाई फैलाउनतिर लाग्छ। मृत्यु त मेरो जीवनमा छ नै, त्यसमा कुनै त्यो केन्द्रमा राखेर, त्यो कुरालाई केन्द्रमा राखेर मान्छेले जीवन बाँच्न छाड्छ,
अझ गहिरो गरी उसले बुझ्ने भने मृत्यु भनेको मेरो शरीरको हुन्छ, मेरो चाहिँ हुँदैन भन्ने बुझ्छ।
त्यो गहिरोसँग बुझ्छ। अति यहाँले जुन भन्नुभयो नि, अति गहिरोसँग, र आफूलाई भौतिक शरीर र मनभन्दा फरक पाउँछ। व्यक्तिले जुन घडी स्वीकार छ नि, त्यस दिन चाहिँ डर भरिएको मन मृत्युसँग लडिरहेको थियो, मृत्यु हुन्छ भन्ने कुरासँग लडिरहेको थियो, बाहिर मृत्युको डरसँग लडिरहेको मेरो मन थियो, त्यो मन तत्काल मुक्त भयो। त मन चाहिँ उसले बिल्कुल आकाशमा त्यो प्यारासुट खुले चाहिँ के यस्तो खुला मन पाउँछ। त्यस कारणले हामीले हेरौँ त, जे कुरालाई पनि अन्तर हृदयबाट स्वीकृत गरिदिउँ त जीवनमा जे जे छन् सारा डरका मेरा पर्खालहरू टुट्न थाल्छन्,
र त्यही भनेको त मृत्युलाई पनि जित्छ भन्न खोज्या हो।
मृत्युलाई पनि जित्छ
अझ ऊ त प्रतीक्षा गर्छ यो शरीरको मृत्युको क्षण कस्तो हुने रहेछ, त्यो अनुभूति गर्न बाँकी छ भनेर।
बस। किनभने एक न एक दिन त आउँछ, जुन दिन आउँछ त्यस दिन आउँछ। नौ त्योभन्दा पहिले हाम फालेर आत्मघात गरेर मर्न खोज्छ, त्यसको पनि कुनै अर्थ नै भएन। जीवन पनि पुरै बाँच्छ यो व्यक्तिले र मृत्युको आनन्द पनि उठाउँछ। किनभने जीवनमा हजारौँ कुराहरू हुन्छन्, सबै दोहोरिन्छन्। हेरौँ त, दुइटै मात्रै कुरा एकपटक मात्रै अनुभव गर्न सकिन्छ, एउटा जन्म, अर्को मृत्यु। तर जन्मको बेलामा त व्यक्ति बेहोस हुन्छ, बेहोस हुन्छ, त्यसको त त्यो आनन्द उठाउनै सक्दैन। जन्मको आनन्द, जन्मको ज्ञान उसले लिनै सक्दैन क्या व्यक्तिले, मेरो हातमा पनि सम्भवतः हुँदैन। तर मृत्युको घडीमा मैले चाहेँ भने मैले त्यो मृत्युको हरेक कुरालाई बुझ्न सक्छु। मृत्यु त एकपटक आउँछ। धन कमाउने अनुभव व्यक्तिले हजारौँ पटक लिन्छ, विवाह पनि धेरै पटक गर्न सक्छ, बच्चा बच्ची पनि धेरै हुन सक्छन्, सम्बन्ध पनि धेरै हुन सक्छन्, हरेक कुरा दोहोरिन्छन्। मृत्यु मात्रै दोहोरिँदैन। हेर्नुहोस्, मृत्यु मात्रै एक पटक आउँछ। त्यस कारणले त्यो एक पटक आउने कुराप्रति मेरो मन खुला छैन भने त्यसलाई म चुक्छु। त्यसमा बच्न खोज्दा खोज्दै त्यसले मलाई गाँच्छ, अनि म भन्छु यमराज आउँछ, भैँसीमा चढेर आउँछ, देखि लिएका हजारौँ कुराहरूले म आफूलाई, कथा कुन्थुरीहरूले मलाई पेल्न थाल्छन्, मलाई चाहिँ तपाईँको दाब्न थाल्छन्।
कथा कुन्थोरीहरूले आफूलाई
मैले मृत्युप्रति यहाँले भने चाहिँ प्रतीक्षाको हृदयले हेरेँ, मृत्युप्रति आनन्दको भावले हेरेँ, मृत्युको डरप्रति म नडराइकन गहिरोसँग बोधपूर्वक भन्दैछु है, म एकछिन मात्रै गर्नुहोस् भने होइन, यसको विज्ञान हुन्छ, त्यो विज्ञानको हामीले चर्चा गरिसकेका छौँ, आगामी श्रृङ्खलामा पनि कुनै दिन गरौँला।
आनन्दले गरौँला।
त्यो यो जुन सहज स्वीकृति मृत्युप्रति भयो भने मन तत्काल खुला भयो। खुला मन कस्तो हुन्छ? आकाश जस्तो हुन्छ, केहीसँग लडिरहेकै छैन। अब जो व्यक्तिको मन मृत्युसँग पनि लडेको छैन भने जीवनमा केसँग लड्न जरुरी भयो भन्नु त? त्यो व्यक्तिभित्र अन्तर्द्वन्द्व रहला। मृत्युसँग बचेर भाग्न खोज्दाखेरि मात्रै अन्तर्द्वन्द्व जन्मिने हो, तनाव जन्मिने हो, चिन्ता जन्मिने हो, विभिन्न प्रकारका डिप्रेसन लगायतका समस्या जन्मिने हुन्। अब कुनै समस्याको जरो नै शेष रहने व्यक्ति हो नि त। मन कसैसँग लडिरहेको छैन भने मन पुरै खुला भयो। खुला मन आकाश जस्तो हुन थाल्छ कि मान्छेको मन आकाश छ।
तर भित्रबाट अन्तर्द्वन्द्व खडा गरेर मनले चाहिँ आफैलाई खण्ड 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 बनाएर तोडिरहेको छ र एउटा मन अर्कोसँग झगडा गरेर बसिरहेको छ 24 घन्टा बनाएर हो।
थेग्ला थेग्ली थेग्ला थेग्ली, बादलका काहीँ काला काहीँ निला काहीँ के गरिरह मडारिरह हुन्छ,
फेरि मडाइरहेका हुन्छन्, फेरि एकअर्कासँग झगडा गरिरहेका हुन्छन्, लडिरहेका हुन्छन्, द्वन्द्व गरिरहेका हुन्छन् 24 घन्टामा।
ठोकिरह।
कसैसँग द्वन्द्व गर्न जानै पर्दैन, कोही मेरो दुश्मन छैन, मेरो दुश्मन म आफै हुँ, मेरो बैरी म आफै हुँ, मेरो सबैभन्दा ठुलो शत्रु म आफै हुँ, मेरो अन्तिम सिमाना पनि म आफै हुँ, मेरो सफलताको कारक पनि म नै हुँ, मेरो असफलताका कारक पनि म नै हुँ। र यो जीवनलाई मैले कसरी जिउने, खुला हृदयले जिउने कि खुम्जेको हृदयले जिउने, त्यो पनि मेरो हातमा छ।
म नै हुँ भन्ने कुरा बुझ्नलाई कसरी म हुँ भनेर ठान्लान्, अर्काले दुःख दिए।
सबै कुरा मेरो हातमा।
आफू किन खुसी हुन सकिँदैन? आफू किन आनन्दले चेनको निन्द्रा सुत्न सकिँदैन? आफू किन आनन्दले खाएर पचाएर आनन्द लिन सकिँदैन? किन सकारात्मक सोचाइ लिन सकिँदैन भनेकै त्यो आफूभित्रको अन्तर्द्वन्द्व त हो। खोज्न त अर्कालाई भन्छौँ हामी।
अरूले त मलाई कतै कतै त्यो बहाना बनाइदिने हो, परिस्थिति बनाइदिने हो जहाँ म आफूलाई चिन्न सकौँ। अरूले परिस्थिति प्रदान गर्छ, मनस्थिति त मेरै हो। त्यस कारणले यो मृत्युसँगको मेरो जुन जुदाई छ त्यो जुदाईलाई बन्द गरिदिएर म बोधले भरिएँ भने अब म मृत्युलाई म राम्रोसँग बुझ्न सक्छु। मृत्युबाट बच्न जरुरी छैन, तर जीवनलाई फैलाउनको लागि नयाँ नयाँ प्रकारको अनुभव गर्न सक्छु म। तिनै अस्पतालमा स्वास्थ्यको अनुसन्धान हुन थाल्छ, तिनै अस्पतालमा भएका व्यक्ति पनि खुसी हुन्छन्, किनभने जीवनलाई फैलाइरहेका छन् कि मृत्युसँग डराएर बसेका कातर अनुहारहरू त्यहाँ हुँदैनन् अस्पतालहरूमा। अब जुन घडी यो कुरा बुझिन्छ, हामी बुझ्दछौँ, मृत्युसँग डराएर खुम्जिएर बसेको अनुहारहरू होइन, जीवनलाई फैलाउन आतुर अनुहारहरू, उन्मादले, खुसीको उन्मादले भरिएका अनुहारहरू, जीवनलाई अझ भोग्न र मृत्यु आइहाल्यो भने मृत्युलाई पनि भोग्न तमतयार हृदयहरू, तमतयार अनुहारहरू जताततै देख्न पायौँ भने समाजमा कुनै द्वन्द्व रहला, एकअर्कासँग विभिन्न प्रकारका जालसाजी गर्नुपर्ने आवश्यक होला। यी सबै समस्याहरू त कसरी समाप्त भएर जान्छन्। त्यसकारणले यो मृत्युको बोध, मृत्युको स्वीकारोक्ति नै अमृत बन्छ, नै मेरो जीवन असीम छ, जीवन विराट छ, म भित्रको सम्भावना अनन्त छ भन्ने एउटा ठुलो अनुभव बन्छ। र त्यो अनुभवको घडीमा परमात्माको दर्शन पनि, ईश्वरको दर्शन पनि त्यही हुन्छ। किनभने मेरो गुण ईश्वरको गुण बराबर भयो, सगुण सगुणको भेट हुन्छ, एउटै प्रकारका गुण भएका व्यक्तिहरूको भेट हुन्छ, अनुभवहरूको भेट हुन्छ। म डराएर खुम्चिरहेको छु, म मृत्युबाट भागिरहेको छु, ईश्वर अमृत हो, हामी दुईजनाको भेट कहिल्यै पनि हुँदैन। त्यस कारणले आजसम्म भेट नभएको।
तपाईँ आगो बनेर जानुभयो भने त पानीसँग कसरी भेट हुन्छ र निभाइदिन्छ।
कसैसँग
तपाईँ पानी नै बनेर जानुभयो भने चाहिँ त्यहीँ एकाकार हुनुभयो।
भेट हुँदै हुँदैन। तपाईँ अन्धकार हुनुहुन्छ, प्रकाशसँग भेट भयो भने के हुन्छ? समानसँग मात्रै समानको भेट हुनसक्छ, असमानसँग कहिल्यै पनि भेट हुँदैन। त्यस कारणले ईश्वरका गुणहरूलाई म आफूमा ल्याउँ, सबै ती गुणहरूलाई म आफूमा बिस्तारै बिस्तारै ल्याउँ। यही नै योग हो, यही नै जीवन विज्ञान हो।
हुन्छ, यो सँगसँगै यो श्रृङ्खलालाई यहीँ तुर्याउँ। आगामी दिनमा थप अरू नयाँ श्रृङ्खलाहरूमा चर्चा गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
हामीले आजको श्रृङ्खलामा विशेष गरी ईश्वरको स्वरूप कस्तो र मानिसको स्वरूप कस्तो, आज मात्रै होइन, हामीले पछिल्ला 6वटा श्रृङ्खलामा विभिन्न आयाम र सन्दर्भमा ईश्वरलाई प्राप्त गर्ने हो भने ईश्वर जस्तै हुनु पर्यो। ईश्वर खुसीमय छ, ईश्वर शान्त छ, ईश्वर सुखको केन्द्र हो, ईश्वर अभयमा छ, ईश्वर मृत्युलाई जित्ने प्रकृतिको छ, अजम्बरी छ। त्यसैले तपाईँ पनि त्यस्तै गहिरो गरी बन्नुहोस् अथवा बनाऊ, अनि मात्रै ईश्वरलाई वास्तवमै साक्षात्कार गर्न सकिन्छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।